मैले राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउँछ त मैले भनेकै थिएँ, हो। तर अब मैले यो चुनावलाई चाहिँ कसरी हेरेको छु भन्नु होला भने, यो चुनावमा अब दुई तिहाई किन आयो, कसरी आयो भन्ने कुरामा यहाँ जाँदा अब राजावादी राजावादी भनेर कतिजनाले फलाक्दै हिँडेका त थुप्रै थिए, हो। अब मैले त अहिले यहाँ के देखाएको छु भन्नु होला भने, राजेन्द्र लिङ्गदेनले हामी दुई तिहाई ल्याएर राज संस्था बहाली गर्छौँ भन्नुभएको थियो नि, हो। त्यो झुटको खेती मात्रै थियो उहाँहरूको, के भन्दा मौकाको ताक हेर्ने मात्रै देखियो। र अहिले चाहिँ म चाहिँ के भन्छु भन्नु होला भने, यो दुई तिहाई आएको, राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई आएको र अब बालेन्द्र शाह प्रधानमन्त्री हुने भनेको अब दुई तिहाई बहुमतले विगत 2063, 64, 65मा गरेको गल्ती सच्याएर राज संस्था बहाली गर्नलाई, त्यो सच्याउने बित्तिकै त बहाल भयो नि, अरू केही गर्नु परेन, हो।
होइन, बालेन शाहले राजा फिर्काउन चाहन्छन् र बालेन शाह राजावादी हुन् र भने।
त्यो गल्ती सच्याउनलाई आउनु भएको। मैले त तपाईँसँगै होला सायद यही टेलिभिजनमा भनेको थिएँ मैले, म बालेन्द्र शाह राजावादी होइन भनेर कल्पनै गर्न सक्दिनँ भनेको थिएँ मैले, हो। मलाई त्यो बेलामा पनि मैले कल्पना गरेको छैन, बिचमा नि गरेको छैन, आज नि गरेको छैन, मैले कल्पनै गरेको छैन। अब यो राज संस्था बहाली गर्नलाई, बहाली गर्ने भन्नलाई के छ भन्नलाई भने अरू भन्नै पर्दैन के। 62, 63, 64को त्यो जुन कार्य हो त्यो अवैधानिक भनिदिने बित्तिकै राज संस्था त बहाली हुन्छ, हो। त्यो गर्नलाई अहिले बालेन्द्र शाहको प्रधानमन्त्री बालेन्द्र शाह बन्ने र त्यहाँबाट दुई तिहाई ल्याउनको कारण यही हो भन्ने मेरो ठम्याइ छ।
तर जनताले त यही व्यवस्थालाई स्वीकार गरेर बालेनलाई विशेष गरी त रासोपाले नै सरकार बनाओस् भनेर दुई तिहाई दिएर पठाएको होइन र घन्टी बजाएको होइन, जताततै चुपचाप घन्टी छाप भन्ने नारा लागू गरेको होइन जनताले।
त्यही त तपाईँलाई मैले त्यही भन्छु, तपाईँलाई मैले त्यही भन्दैछु, जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाई दिएको भने किन दिएको भन्दा यही गर्नलाई दिएको, मागे यही गर्नलाई। अब राज संस्था अनिवार्य आवश्यकता देशको भन्ने बुझेर अहिलेको राजसोपा पनि अघि बढेको र त्यहाँ दुई तिहाई मत दिनु, अब दुई तिहाई अब सांसदहरूको कोरम पुग्नु कारण त्यही नै हो कि 62, 63, 64को जुन कार्य अवैधानिक कार्य गरियो, देशलाई अवैधानिक बाटोमा लगियो, वैधानिक बाटोमा ल्याउनलाई त्यो लिगमा गाडीको मोटरको पाङ्ग्राले बाटो छोडेर भिरतिर गइराखेको क्रेनले तानेर बाटोमा त ल्याउनु पर्यो नि, तान्नलाई अहिलेको कारण हो। अब यो दुई तिहाई आएको तपाईँले हेर्नुहोला। अब बालेन्द्र शाहले त्यो सच्याउनुहुन्छ। अब मैले उहाँलाई पनि हिँड सुझाव दिन्छु कि के भने, अब सबै जनचाहना पनि नेपालीको त्यही नै छ, तपाईँले पनि पहिलो काम त्यही गर्नुहोला।
तर
उहाँलाई शुभकामना मेरो यही हो।
बाधकको रूपमा त रवि लामिछाने मेयरको रूपमा खडा छन् त, रासोपाको सभापति। उहाँले त प्रचण्ड पथ अँगालेर हिँडिसक्नु भएको हो नि।
पटक्कै होइन,
अस्ति राजाले अहिलेको अवस्था चुनावमा गएर यो निकासको अवस्था होइन, पहिला राष्ट्रिय समस्या समाधान गरौँ भन्दै गर्दा रविले राजालाई च्यालेन्ज गरेका होइनन् र?
होइन होइन
के हो त विकल्प? कि रोडमा भिडौँ कि भोटमा भिडौँ भनेर च्यालेन्ज गरेका व्यक्ति रविले बालेनलाई छेक्दैनन् भने नि पत्याइदिनु पर्ने।
होइन, त्यसरी होइन। तपाईँलाई एउटा हेक्का छ, तपाईँलाई एउटा हेक्का छ, 46 सालमा मदन भण्डारीले त्यसो भने रे भनेको थियो नि भाषण गर्दा, हो।
हजुर।
पछि के त भन्नुभयो भन्दा राजा एउटा राजा रहेर केही नै हुँदैन, राजा राख्नुपर्छ भनेर बोल्नु भएको थियो भने जुन कुरो छ नि त्यस्तै हो रविको कुरा, त्यस्तै जान्नु होला तपाईँले। रवि र बालेन मिलेको हुन्छन्, मिलिराखेका छन् भन्नुहोस् न, मिल्छन् भन्नु पर्दैन, हो।
उहाँहरूको त अहिले डिप लभ परेको छ नि।
अब अहिले यो दुई तिहाई बहुमतले, अब मैले तपाईँसँग कसैले यहाँ कुनै बेला आएर भन्नुभयो भन्नु भएन मलाई थाहा छैन, कुनै च्यानलमा कसैले बोल्नुभयो बोल्नु भएन मलाई थाहा छैन, तर अब हुने कुरा चाहिँ त्यही नै हो। अब बालेन शाह प्रधानमन्त्री भएपछि सायद पहिलोचोटिकै सम्बोधनमा आउला, म त आओस् भन्छु। उहाँले इतिहास लेख्नुपर्छ, लेख्नुहुन्छ, त्यही गर्नलाई आएको हो भन्ने म त पूर्ण विश्वस्त छु। अब दुई तिहाई बहुमतले त्यो 62, 63, 64, 62को नभनौँ, 63, 64, 65को जुन अवैधानिक कार्य गरियो, गिरिजाप्रसाद कोइरालाले अवैधानिक बाटोमा देशलाई लानलाई कोसिस गर्नुभयो, लानुभयो भनौँ न। अब भिरबाट गुल्टिन लागेको मोटरलाई तानेर ठिक बाटोमा ल्याएर अनि गन्तव्यतिर तर्फ रफ्तार चलाउने काम अब बालेन शाहको हातमा छ, उहाँले गर्नुहुन्छ भन्ने विश्वास मान्नुहोस्।
तर अहिले राजा चाहने शक्ति, धर्म चाहने शक्ति नेपाली जनताहरू कम देखियो। धर्म बोकेर हिँड्ने, राजा बोकेर हिँड्नेको त झन्डै जहीँ जमानत जफत, झन्डै राष्ट्रिय पार्टी नै कोल्याप्स भयो। राप्रपा धन्न ज्ञानेन्द्र शाहीले इज्जत जोगाइदिए, लाज ढाकिदिए।
देखावटी कुरा गर्नु र सत्य देखाउनु हो। अब मनमा पाप राखेर देखाउनु र मनभित्रैदेखि सत्य कुरा उजागर गर्नु धेरै फरक हुन्छ हो। बालेन्द्र शाह अस्ति नै पशुपति त गइसक्नुभयो क्यारे
आज बिहान त रासोपाको सबै विजेता टिम रवि बालेनदेखि जम्मै सांसदहरू गए नि, आज बिहान गएका थिए।
हो। हेर्नुहोस् कस्तो त भन्दा अब त्यहाँ अब बालेन्द्र शाहले पश्चिममा कहाँ गएर बोल्नु भएको थियो नि तपाईँलाई याद छ? राजा महेन्द्र सवारी भएर भएको यस्तो ठाउँमा आउनु पर्दा पाउँदा मलाई गौरव लागेको छ भन्नुभयो, याद छै छैन हो? अनि यहाँ अहिले कति छन् यहाँ राजावादी भन्नेहरू, मौका परे कता नभए कता हो, यिनीहरूको भर नभएहरूले हो, कति कतिहरूले चाहिँ राजा महेन्द्रको चाहिँ नामै लिन नहुन्न भन्ने पनि त यहाँ थुप्रै दल पार्टी नेताहरू भन्छन् नि। अनि यो अवस्थामा बालेन्द्र शाहले राजा महेन्द्रको नाम किन लिनुभयो होला? अड्कल गर्नुहोस् त हो। अनिवार्य चाहिन्छ, नेपालमा राज संस्था चाहिन्छ भनेको हो भनेर सङ्केत बुझ्नुहोस् हो। मलाई त पक्का कन्फर्म, मलाई त पक्कै लागेको छ कि बालेन्द्र शाह नै 63, 64, 65 को नेपाललाई कुबाटोमा लानलाई अवैधानिक बाटोमा गइराखेको मोटरलाई तानेर सही बाटोमा ल्याउनलाई राज संस्था बहाली गर्ने प्रमुख मान्छे भनेको बालेन्द्र शाही हुनुहुन्छ, रवि लामिछाने हुने हो, मलाई त्यस्तो लाग्छ।
लिङ्गदेनहरू, कमल थापाहरू, केशरबहादुर विष्टहरू होइन। त्यसो भए राजाको नाम भजाएर च्याखे थापेर मोमोको स्टल थापे जस्तो ठाउँ ठाउँमा व्यापार थापे जस्तो थापेर एजेन्डा उठाएर खानेहरू मात्रै हुन्, राजा फिर्काउने होइनन् ती शक्तिहरू।
अब केशरबहादुर विष्टतिर नजाम,
यसरी बुझे भयो अब त्यसो भए
केशरबहादुर विष्टमा नजाम, सुन्नुहोस् होइन, किनभने उहाँले चुनाव बहिष्कार गर्नुभएको छ अहिलेको अवस्थामा।
उहाँले त चुनाव बहिष्कारै गर्नुभयो।
तर कुरो के छ भने तत्कालीन अवस्थामा चाहिँ अहिलेको कुरा त भइसकेका कुरामा बालेनहरू कहाँ जाउँला त्यो कुरो होइन। यदि त्यो राप्रपा भन्ने पार्टी राजावादी भइदिएको भए त्यो 63, 64, 65मा, 64मा जुन 64मा हो नि पहिलो संविधान सभाको निर्वाचन भएको, त्यो संविधान सभाको निर्वाचनमा भागै लिनुहुन्थेन। कसले दिएको संविधान सभा हो? अनि राजाको पक्ष भन्ने अनि विपक्षमा गएर भोट हाल्ने भने जस्तो काम दोहोरो भूमिका खेल्यो नि हो। अब यी कतिले चाहिँ के त भन्दा राजावादी भन्ने, मौका जे पर्छ त्यही गर्ने हो। हो, त्यस्तो चाहिँ कदापि यो बालेन शाहबाट होला भन्ने मैले कल्पना गरेको छैन हो। आफ्नो बाटोमा आफ्नो कुरोमा दृढ हुन्छन् भन्ने मलाई लागेको छ हो।
होइन, जस्तो अब बालेन शाह मुकुलुङदेखि खुवालुङ पुगेर होइन, यता गौरीशङ्करदेखि जनक जानकी माताको काख पुग्दै गर्दा पश्चिम बडीमालिकादेखि सुदूर पुगेर अब सुदूर दूर नै झिक्कै झिक्कै माया तमलाई भन्दै गर्दा जम्मा 27 मिनट बोलेछन् बालेन शाह। यो चुनाव अवधिभरि त्यति मात्रै भाषण गरेछन्। अहिले जनताहरूले चाहिँ बालेन शाहलाई देखेर कि रासोपा मन पराएर भोट हालिरहेछन्?
यो दुईटा कुरा के थियो भन्नु होला भने मैले अहिले मलाई जस्तो लागेको म त्यस्तै भन्ने मान्छे परेँ, अहिले पनि म भन्दैछु। के छ भन्नु होला भने अब रासोपा बालेन्द्र शाह नमिसिकन चुनाव लडेको भए नि बहुमत चाहिँ ल्याउँछ भन्ने मलाई लाग्थ्यो, तर अहिले दुई तिहाई किन आयो? बालेन शाहको क्रेज त थपियो नि त त्यहाँ, अनि जनताले बुझ्यो। अब के भन्दा यो दुईटाको कारणले पक्कै देशले निकास पाउँछ। अनि बालेन्द्र शाहले काहीँ गएर राजाको भाषण गर्दा बोल्दा काहीँ गएर राजाको विरोध गरे सुन्नुभयो? एउटा कुरा एकपल्ट मात्रै भएको छ। अनि कतिजनाले बालेन्द्र शाहलाई गाली पनि गरेको के त भन्दाखेरि राजालाई पत्र काटे भनेर हो।
होइन, पैसा त उठाएनन् त्यो तिनकुनेको घटनामा त।
सुन्नुहोस्, राजालाई पत्र काटेको भनेर यही प्रश्न मलाई नि अब कुन कुन च्यानलमा हो सोध्नु भएको थियो हो। त्यो के हुन्छ भने के हुँदो रहेछ भनेर विचार गरी हेरेको भनेको थिएँ मैले त, हो। कस्तो प्रतिक्रिया आउँदो रहेछ हो भनेर विचार गरे भनेको थिएँ हो। मलाई त कुनै दिन अब यहाँ कतिले के भने भन्दाखेरि ओहो लुसिफर अमेरिकन सारा कुरा भने नि, मैले त त्यो पत्याएकै थिएन, पत्याएकै छैन, अहिले पनि पत्याएको छैन,
जनताले त मनमुटुमा राखे, आपकी बार बालेन सरकार भनेर चुपचाप घन्टी छाप हानिदिए नि। लिडरै हेरेन नि, बालेन र प्रधानमन्त्री कसरी हुन्छ बनाउने माहौल बनाएरै भोट हालिदिए नि।
हालिदिएँ। अब अस्ति के छ भन्नु होला भने तपाईँले राजावादीकै कुरा गर्नुभएको। अब यो गत फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा महाराजबाट 6 गते नै सम्बोधन बक्सिसकेको थियो हो। त्यो सम्बोधनमा के हुकुम भएको थियो त भन्दा पहिला राष्ट्रको समस्या समाधान गरौँ हो, सबैको सहमतिमा बसेर छलफल गरेर त्यसपछि मात्रै चुनावमा गए राम्रो हुन्छ। राजाले त्यति भनेपछि त निक्लिनु पर्थ्यो त त्यो राप्रपा भन्ने पार्टी। महाराजले यसरी हुकुम भएको छ चुनाव नगर्ने, अहिले नभए हुन्थ्यो भन्ने हुकुम भएको छ, हामी राजालाई मान्ने भएकोले निक्ल्यौँ, त्यति त भन्न सकेन, सक्यो। राजेन्द्र लिङ्गदेनले भन्न पर्थ्यो, कमल थापा पनि म राजावादी हुँ भन्नुहुन्थ्यो, बिचमा त राजालाई गाली गर्नुभयो हो। त्यही भएर मौका के पर्छ त्यही गर्ने हो। हो, त्यस्तो मान्छेहरूको भर हुँदैन, विश्वास हुँदैन हो। अहिले यहाँ बालेन्द्र शाहलाई के देख्यो भने मान्छेले जुन कुरा बोलेको हो त्यो कुरो पुरा गर्नको लागि लागि नै रहन्छ, लागि नै रहन्छ भन्ने कुराहरू महानगरको कामले पनि देख्यो नि त।
होइन, काङ्ग्रेस एमाले माओवादी, पूर्व माओवादी भनौँ होइन, नेकपा यसरी पत्तासाफ हुन्छ भन्ने सोचेको थियो।
यो तपाईँले मलाई यसरी प्रश्न गर्नुहुँदा उता बहुमत आउँछ त मैले भनेकै थिएँ हो। अब तपाईँले यहाँ काङ्ग्रेसतिर सोध्नुभयो, एमाले राप्रपातिर काङ्ग्रेसको के थियो भन्नु होला भने काङ्ग्रेस सबैभन्दा प्रजातान्त्रिक पार्टी मै हुँ भन्छ हो, यो देशको पुरानो पार्टी त हो, तर काङ्ग्रेसभन्दा अप्रजातान्त्रिक पार्टी त मैले त देखेकै छैन। यो अप्रजातान्त्रिक पार्टी हो। यसले प्रजातान्त्रिक पार्टी भन्ने ठाउँमा एउटा अ चाहिँ पहिला अक्षर यसले भुलेछ राख्नलाई, राखिहालोस् यसले। किन भन्नु होला भने अब
पीडामा छ पार्टी, सिङ्गो पार्टी। अहिले गाली नगर्नुहोस् न, बरु सान्त्वना दिनुहोस् कि।
होइन के सान्त्वना दिने, सान्त्वना दिने भनेको कुरा के हुन्छ भन्नु होला भने अब काटेको घाउमा नुनचुक लगाइदिएर त सान्त्वना त हुँदैन। सत्य कुरा भनेको चाहिँ सान्त्वना लिए भने अब अहिले के छ भन्नु होला भने मैले यसो स्टार्टरमा हेर्दै थिएँ गगन थापा राजीनामा दिने मनस्थितिमा भनेर हो। अब म त त्यो कुनै पार्टीको होइन, पार्टीको नभइकन भनिदिनु पर्दा अस्ति त्यो महाधिवेशन गगन थापाले नगर्नु पर्थ्यो गगन थापाको राजनीति सफल हुनलाई। किन आजको अवस्थामा त यो चुनाव गराउने मान्छे त को हुन्थ्यो त? शेरबहादुर देउवा हुन्थ्यो नि, हो कि होइन भन्नुहोस्?
होइन, अप्ठ्यारोमा भाग्ने पनि लिडर हुन्छ र कमान्डर त भाग्ने होइन नि।
सुन्नुहोस्, अनि सुन्नुहोस् भन्दैछु, भन्न दिनुहोस्। अनि शेरबहादुर देउवाले चुनाव गराए भए पनि यो यही हो, नाजुक अवस्था त आउँथ्यो
होइन, जस्तो युद्धमा हिँडेको जुन एउटा फोर्स, सेनाको फोर्स कमान्डरै भागिदियो भने त सिपाहीहरू पनि भाग्छ नि, लिडरहरू भाग्न मिल्छ र?
होइन। त्यही मैले त्यही कमान्डरको कुरा गर्दैछु नि, यहाँ कमान्डरको कुरा गर्दैछु मैले तपाईँलाई। अनि त्यसो भएको भए अहिले त्यही बुढाले गर्दा हो भनेर उता देशीय अर्को पालीलाई भए पनि उहाँको त अगाडि बढ्ने रफ्तार बढ्न पाउँथ्यो नि त हो।
तर यही गगन थापाले सुधारिएको काङ्ग्रेस, यहाँ सुन्नुहोस्, जुन विशेष महाधिवेशन गरेर जुन नेतृत्व हातमा लिइसकेपछि माटामुनि मिल्ने काङ्ग्रेसलाई यतिको जागो चाहिँ राखे भन्ने पनि त पङ्क्ति धेरै खडा छ नि, होइन र?
आज त के भयो चुनावको मुखमा ए त्यो त मरिया मान्छेलाई जिउँदैछ भने जस्तै हो, त्यो पत्याउने कुरै भएन नि। साराले अहिले भनिराखेको थाहा पाउनु भएको छैन
होइन, विपक्षीहरू अरू पार्टीले त भन्छ, काङ्ग्रेसका कार्यकर्ताहरूले त गगनलाई नै मन पराइरहेछन् नि अहिले पनि।
होइन। उसको कार्यकर्ता दुई चारजनाले मन पराउनु भने त त्यो त बेग्लै कुरा हो। सतहमा ठिकसँग बोल्नु र अनि आफ्नो पक्षकोले हो हो भनिदिनु बेग्लै कुरा होइन र, त्यसरी भनिदिनु बेग्लै कुरा हो। यथार्थमा हो भने अस्तिको अब मैले त त्यहाँ बोलिराखेको थिइनँ, म त पार्टीको कुनै पार्टीको मान्छे होइन। त्यो यथार्थमा भए त्यो भए गगन थापालाई फाइदा हुन्थ्यो। अहिले
होइन, ओलीको हार चाहिँ कस्तो लजास्पदै भयो होइन?
ओलीको हार त तपाईँले यहाँ सोध्नु हुँदाखेरि
50,000 माथि भन्दा अझै डिफ्रेन्ट भयो।
ओलीले चुनाव हार्नुहुन्छ भनेर त मैले तपाईँसँगै भनेको थिएँ नि, होइन र?
होइन, हार पनि नमिठो हार, पत्ता साफ हारै भयो नि, इतिहासै ब्रेक गर्यो नि।
भयो, अब त्यो त बेग्लै कुरा हो, तर हार्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई त पक्कै हार्नुहुन्छ भन्ने लागेकै थियो। उहाँले चुनाव जित्ने मैले त कति केही थाहा पाएको थिइनँ। तपाईँले त्यही ओली कहाँ पुर्याउनु भयो कुरा हो। ओली अब गगन थापाले के मै जित्छु मै प्रधानमन्त्री हुन्छु भन्ने भयो होला, कसले लगाइदियो होला, बेग्लै कुरा हो। अस्ति राजाको सम्बोधन आएपछि राजाबाट यति भएको छ, बसौँ त सबै बसेर राष्ट्रिय समस्या कसरी समाधान गर्ने भन्ने छलफल गरौँ, त्यसपछि चुनावमा जाउँ। राजाको हुकुम पनि यस्तो भएको र हो, राष्ट्रको भलाइ नै सबैभन्दा प्रमुख मुद्दा मान्नुपर्छ भनेर हामी निस्क्यौँ भनिदिएको भए त्यो केपी ओली एमाले भन्नुहोस् न, किन केपी ओली नाम लिउँ, एमाले काङ्ग्रेस राप्रपाले अहिले यो हालत भए त देख्नु पर्दैन हो। हो, यिनीहरू भनेको के भन्नु होला भने प्रजातन्त्रवादी, राजावादी के के भने यिनीहरू अवसरवादी हो के हो। त्यो अवसरवादीलाई चाहिँ दिनु हुँदैन भनेर जनताले अहिले हराइदिएको।
तर ओलीलाई धन्यवाद दिनुपर्ने, अहिले विरोध गर्छन् मान्छेहरू।
भन्नुहोस्, किन भन्नु त?
जुन बालेन शाहलाई यो अवस्थामा पुर्याउने, राष्ट्रिय राजनीतिको लिडर बनाउने, राष्ट्रको बागडोर सम्हाल्ने ठाउँमा पुर्याउने त ओली हुन् नि। एउटा महानगरमा को मामुली मेयर त्यही काम गरिरहँदाखेरि देशको प्रधानमन्त्रीले पौठेजोरी खेल्ने, काम गर्न नदिने, किन चाउरिस मरिज आफ्नै रागले भने जस्तो ओली सिद्धिए, यो बाटोमा गए, पार्टी पनि सके भनिसकेपछि बालेनलाई शिखरमा पुर्याउँदा ओलीलाई धन्यवाद दिने होइन जनताले।
अब तपाईँले यो कुरा प्रश्न गर्नुभएको कस्तो हो भन्नु होला भने हो, ओलीको कारणले पुगे, यो पक्का कुरा हो। ओलीको कारणले पुगे भन्नुपर्छ, यो पक्का कुरै हो। तर के छ भन्नु होला भने ओलीको कुरा गर्नुभयो तपाईँले, ओलीको पत्ता साफ हुनाको कारण चाहिँ अघि तपाईँले यसलाई कुरा कोट्याउनु भयो नि, किन भन्नु होला भने जब अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछाने एकपल्ट चुनाव जितेर गृहमन्त्री बनाउने बेलामा नबनाई हुँदैन भनेर रविलाई बनाउनुपर्छ भन्ने मान्छे केपी ओली होइन त? हो। फेरि केपी ओलीलाई के अरे रवि लामिछानेलाई केस लाएर फेरि केस लागेपछि उहाँको संसद पद गयो नि त, फेरि सफाइ पाएर अर्कोपल्ट निर्वाचन भयो नि त, उपनिर्वाचन भयो नि।
उपनिर्वाचन भयो।
हो, उपनिर्वाचन भइसकेपछि फेरि गृहमन्त्री के बनाउनै पर्छ उहाँलाई भन्ने मान्छेको के हो त? केपी ओली हो नि। हो। अनि त्यसरी बनाएको केपी अनि कारवाही गर्न हुन्न, गल्ती नै छैन भनेर बोल्ने मान्छे हो कि होइन केपी ओली? हो। त्यसरी बोल्ने मान्छेले अनि शेरबहादुर र आर्जु राति घरमा गएर तपाईँलाई प्रधानमन्त्री भनेपछि वात्तै खान हुन्थेन नि। त्यो डल्लो ख्वाप्प निल्दाखेरि घाँटीमा उता नि पुर्याउन सक्नु भएन, चपाउँदा चपाउन सक्नु भएन, अनि निल्न नि सक्नु भएन, घाँटीमा अड्केर भुतुक्कै। केपी ओलीको हालत खराब हुनुको कारण र अहिले बालेन शाहको अहिले प्रधानमन्त्री पदमा अब त भयो हुनुहुन्छ भनौँ न, त्यहाँ पुगेको कारण चाहिँ तपाईँले अहिले भन्नुभएको कारणहरू यी कारणले प्रभाव पारेछ भन्ने मेरो ठम्याइ छ।
तर यता बालेनलाई घेराबन्दीमा पार्नु चाहिँ मेन ऊ भयो नि,
होइन, त्यो त पार्न खोज्नुभयो नि, त्यो कुरो यसै थाहा नै छ।
नभए त बालेन त काठमाडौँ महानगरमै अल्झिरहन्थे नि, विकासका काम गरिरहन्थे।
एउटा कुरा तपाईँलाई भन्छु, बालेन्द्र शाहलाई के देख्यो नेपाली जनताले भने यो मान्छे अडान भएको मान्छे हो, अडिग मान्छे हो। प्रधानमन्त्री सरकारै लाग्दाखेरि नि टेरेन त, यो त अडान भएको हो भन्ने चाहिँ छाप पर्यो क्या। अनि त्यो रवि लामिछानेको के हो भन्नलाई भने रवि लामिछानेको कुरा गरेँ मैले अघि, त्यो बाख्रा त मारे चितुवाहरूले भन्दै करायो वनमा बलैले भनेको हो, त्यस्तो थियो पनौती तिरेकालु भन्ने क्या। अहिले भनिरह्यो भने टाइम लाग्ला, एकपल्ट त भनिसकेँ जस्तो लागेको छ यहाँ, भन्यो भने त सबै भन्न सक्छु, आउँछ मलाई पुरै। हो, त्यस्तो भएर झुक्क्याउने एकपल्ट हुन्छ क्या, एकपल्ट झुक्क्याएको झुक्किन्छ मान्छे हो, बारम्बार झुक्क्याएपछि झुक्किँदैन।
होइन, जनताहरू पनि त काङ्ग्रेसको, एमालेको, प्रचण्डको पार्टी, नेकपाको पैसामा गाडी चढेर जाने अनि घन्टीलाई भोट हाल्ने, त्यसरी झुट गर्न पाइन्छ, ढाँट्न पाइन्छ?
अब म तपाईँलाई यहाँ भन्दैछु, झुट गर्न पाइन्छ भन्नु हो, यो त गजबको प्रश्न, त्यहाँ जाउँला। के छ भन्नु होला भने झुक्क्याउनेको कुरो एकपल्ट दुईपल्ट तिनपल्ट हुन्छ भनेको कुरो। अब रवि लामिछानेलाई केस लाए एकपल्ट, सफाइ गएर फेरि अर्कोपल्ट उपनिर्वाचन भएर आएको।
अनि पटक पटक लाएकोलाई आज सफाइ पायो भोलि लाउने लाएकोलाई गरेपछि त फट्याइ रहेछ यिनीहरूको भन्ने भयो नि त। केस त एकपल्ट हुन्छ भनेर हो, फट्याइ रहेछ, फट्याइ गर्दो रहेछ भनेर जनतामा छाप त्यही नै पर्यो एउटा हो। अर्को बालेन शाहलाई के पर्यो भन्दा यो सरकार प्रधानमन्त्री कसैलाई नटेरिकन आफ्नो मिसनमा चाहिँ अगाडि बढिरहने, दृढ निश्चय साथ अगाडि बढिरहने व्यक्तित्व हो भन्ने हिसाबले अहिलेको परिस्थिति आयो। त्यसमा के जोडिया छ भन्नु होला भने त्यो मलाई लागेको कुरा मैले तपाईँलाई भन्दैछु, राज संस्थासँग जोडिया छ।
जनताले झुक्काइदिए,
अब जनताले तपाईँले के भन्नुभयो, यतातिर पैसा खाने उतातिर भोट दिने हो त भन्नुभयो नि तपाईँले।
यिनै पार्टीहरूको गाडी चढेर गए होइन। सहर बजारबाट पनि त धेरै गाडी ओसारेको थियो नि त बडा।
अनि त्यो पैसा खाने बेमानलाई किन दिने भोट? पैसा दिने बेमानलाई भोट किन्न खोज्नेलाई भोट दिने
होइन, नारा पनि लगाइदिए नि, काङ्ग्रेस जिन्दाबाद, एमाले जिन्दाबाद, नेकपा जिन्दाबाद, भोट केमा घन्टीमा भयो क्या अन्तिममा चुपचाप घन्टी छाप भयो नि यहाँ।
हो? किनभने बेमानलाई दिन हुँदैन भन्ने भए कहिले अहिले कति सडकमै सुनिन्छ, फलानुको म नातेदार हुँ, काङ्ग्रेसको नातेदार, काङ्ग्रेसै मान्छे हुँ म, सधैँ काङ्ग्रेसलाई नै दिएको हो, आज पनि म काङ्ग्रेस हुँ तर भोट चाहिँ घन्टीलाई दिएँ भन्ने पनि यहाँ थुप्रै छन्। किन भन्दा अब यो दिक्कै भएपछि झुक्क्याउँदा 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 हो, अनि राष्ट्रलाई चाहिँ अधोगतितर्फ धकेल्दा विदेशीको गुलामी गरेको त्यो त नेपाली जनताले हेरिरहेको थियो नि त। अहिले के हुँदो रहेछ, अब पार्टीको कुरो अलग्गै हो, भोट चाहिँ त्यहीँ दिनुपर्छ।
होइन, जस्तो अब जस्तो एउटा प्रधानमन्त्री हुँदै गर्दा जति तानाशाह बन्दै गयो ओली होइन, त्यही आरोप थियो।
दिए।
जुन किसिमले लखेटिए, हेलिकप्टरबाट भागेर ज्यान बचाए, त्यो एउटा खर्को पार गरे। यो चुनावी हार त राष्ट्रिय राजनीतिमा हार्ने जित्ने अहिले यता पऱ्यो भने अर्को चुनावमा अर्कोतिर पर्ला, त्यो पासा अर्कोतिर पल्टिला, नतिजा अर्कोतिर आउला। अर्को खड्को आयो जेनजी आन्दोलनमा जुन बनेको गौरीबहादुर कार्कीको जुन छानबिन उसले चाहिँ अब सरकारलाई प्रतिवेदन बुझायो, ओली लेखकदेखि आइजिपीसम्मलाई कारबाहीको लागि सिफारिस गरो। अब के हुन्छ, बालेन सरकारले पक्राउ गर्ला कि यही सुशीला सरकारले कराब्जा पार्ला केपी ओलीलाई?
त्यो कार्की आयोगको जुन प्रतिवेदन भन्नुभयो त्यो प्रतिवेदन पहिल्यै बुझाउने, पहिल्यै सार्वजनिक गर्नुपर्थ्यो, गरिएन हो। अब त्यो नगर्नाको कारण पनि के हो जस्तो मलाई लाग्छ भने सुशीला कार्कीले चुनाव बिथोलिन्छ कि भाँडिन्छ कि भन्ने कुराले हुनुपर्छ हो।
त्यो एउटा लोजिकले हेर्न सकियो अहिले।
अब सुशीला कार्की त धेरै बाटो भन्नु पर्यो अहिले त। मैले त सुशीला कार्कीलाई गाली गरिरहेको थिएँ, अहिले त उहाँ त सफल हुनुभयो। अवैधानिक काम त उहाँले अवैधानिक गर्नुभयो हो, पक्कै कुरा म आज पनि भन्छु, उहाँ अवैधानिक प्रधानमन्त्री पनि हो। तर अब अहिले त काम त भइसक्यो त हो। कुरो के भन्नु होला भने अवैधानिक गर्भ बोकेर भयो भने बच्चा त जन्मिसक्यो भने जस्तो हो, भइसक्यो हो। भइसकेपछिको कुरा त उहाँ त सफल हुनुभयो। किनभने कुनै पनि बेलामा आफ्नो मिसनमा पुरा गर्न नसकेको कति इतिहास भइरहेको थियो, उहाँले त पुरा गर्नुभयो हो। अनि त्यो बाटो भनेको केपी ओली बाटो भनेको को मान्छेको थियो, सल्लाहकार को थियो, के थियो, जेसुकै भए पनि अस्ति राजाको सम्बोधन आएपछि ल राष्ट्रको हितलाई ध्यानमा राखेर हामी चाहिँ बाहिरीमा हामी निर्वाचनमा भाग लिँदैनौँ मात्रै भने भए पनि अलिकति साख रहन्थ्यो होला नि।
होइन, त्यो त्यतातिरको त्यो चुनावी हार जित घटाउ त्यो संसदको टाउका नतिजा नगनौँ। जुन अब यो छानबिन समिति जुन जाँचबुझ आयोगले जुन किसिमले फौजदारी अभियोग सहितको कारबाहीको लागि सिफारिस गर्दैछ नि त केपी ओलीलाई र रमेश लेखकलाई, त्यस पछाडि आइजिपी खापुङ लगायत जिल्ला सुरक्षा समिति जम्मैलाई दाम्दै गर्दै अब पक्राउ गर्ला, अब पक्राउ गर्ला, ओली पक्राउ पर्छन्।
प्रेमबहादुर खापुङ होइन। मलाई त के लाग्छ भन्नु होला भने पक्राउ गरेर जेल हाल्छ जस्तै लाग्छ। यो चाहिँ यसरी जेल हाल्छ भन्ने कुरा चाहिँ त्यो 23-24 को आन्दोलनपछि नै अड्कल गरेको कुरा हो, हेर्नुहोस्। तर अब अहिलेको कुरा चाहिँ कस्तो भन्नु होला भने जेलै जाने हो भन्ने म चाहिँ सम्झिएको छु। केपी ओली जेलै जानुहुन्छ भन्ने सम्झेको
त्यो आँट, त्यो हिम्मत, त्यो साहस अहिलेको सरकारलाई न कार्की नेतृत्वको सरकार सुशीला कार्की, अब बालेन शाहको के बनेर सरकार बनेर आइसकेपछि पनि त्यो हिम्मत राख्न सक्ला?
होइन। आँट हिम्मत साहस कोसँग नहुने कोसँग त ओहो, तपाईँले यो कुरा भन्नुभयो के हुन्छ भने त्यो बलवान केपी ओली अहिले त बलविहीन हो नि, बलवान हो त नि। त्यति बेला दुई तिहाईको सरकार भनेको थियो बलवान, अहिले त दारा नगरा काटिएको के पनि छैन। उहाँले मसँग केही छ कसो छ भन्नुभयो भने पनि केही नै छैन भनेर सम्झिनुहोस्। निरीह
मरेको लासलाई उपियाले पनि छोड्छ भने जस्तो त्यस्तो भइसक्यो ओली।
अहिले हो अहिले त निरीह।
त्यसो भए यसरी बुझे भयो अब कराप झ्याप पार्छ सरकारले, बालेनले थुन्छन् केपी ओलीलाई।
अहिले मान्नुहोस्, अब मलाई त केपी ओली जेल जान्छन् भन्ने लाग्छ। धेरै कारणहरू छ, धेरै कारण।
रमेश लेखक त फेरि टाप कसिसके भन्छन् नि बिरामीको बाहनामा सिङ्गापुरतिर।
खै त्यो चाहिँ अब मैले थाहा पाएको छैन, नभएको कुरा थाहा नपाएको कुरा बोल्यो भने के हुन्छ भने सुन्निएर मोटाएको जस्तो हुन्छ हो, नबुझी बोलेको कुराहरू। त्यसो भएर भागेको कुरा मलाई थाहा छैन। शेरबहादुरको दुईजना त जानुभयो भन्ने थाहा भएको कुरा भयो होइन। तर थोरै समय भए पनि कसलाई कति सजाय गर्छ बेग्लै कुरा हो। हो, पक्राउ चाहिँ 3जना, मलाई त लाग्छ अब जेल जाने पालो त 2-4 हजारको आउँछ होला जस्तो लाग्छ मलाई त्यस्तो लाग्छ।
ओ 4000को फाइलहरू खुल्छन् भट्टाभट अब त्यसो भए भ्रष्टाचारका।
खुल्छन् खुल्न पर्छ, खुल्छन् खुल्न पर्छ। किन भन्दा 46 सालदेखि यता त देश लुट्नलाई मात्रै ल्यायो, यो देश कङ्गाल पार्नलाई ल्यायो, विदेशीको गुलाम गरेर मात्रै ल्यायो भनेर प्रमाणित गरेपछि कारवाही नगर्ने कुरा त त्यहाँनिर हो नि त।
होइन, कुन कुन फाइल चाहिँ मेन टार्गेटमा बालेनले खोल्न सक्ला नि त?
होइन, यो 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 भन्नु हुँदैन। हामीले भ्रष्टाचार गरेर सबै फाइल खोल्नुपर्छ भन्नुपर्छ। किन भन्नु होला भने यो खोल्ने यो नखोल्ने भन्ने बित्तिकै मैले त कसैको त पक्ष लिएको हुन्छ हो। त्यस कारणले गर्दा यो ऊ नभनिकन जो देशको लागि घाटा हुने काम गरेको छ, देशद्रोही काम गरेको छ, जसले भ्रष्टाचार गरेको छ, सबैलाई कारवाही गर्नुपर्छ। तब बालेनको क्रेज रहन्छ। मैले अघि नै भनिसकेँ। अब म त एउटा शुभकामना उहाँलाई के भनिदिन्छु भनौँ, रवि बालेन दुईजना को को हुनुहुन्छ तपाईँहरू, तर कुरो चाहिँ के छ भन्नु होला, त्यही रासोपा भन्नुहोस् न।
खुलाइदिनु।
अब म त के भन्छु भने हो 63, 64, 65को अवैधानिक कार्य तपाईँले सच्याउनुहोस्, राज संस्था बहाली होस्, 30 वर्षसम्म कसैको कुरा नसुनिकन विकासमा लाग्नुहोस् तपाईँ, 30 वर्षसम्म शासन तपाईँले चलाउनुहोस्। म त त्यो भन्छु शुभकामना,
ओहो, बालेन रविलाई 30 वर्ष शासन।
चलाउनुहोस् तपाईँहरूले, तर राज संस्था चाहिँ बहाली गरेर अनि प्रधानमन्त्री तपाईँहरू भएर तपाईँहरू सरकारमा गएर भनौँ न, एउटा प्रधानमन्त्रीले मात्रै त हुँदैन, संयन्त्र त सबै बनाउनु पर्छ हो। किनभने गाडीको पाट पूर्जा एउटा खराब हो भने त खराब हुन्छ। त्यसै भएर तपाईँहरूले सरकार बनाउँदाखेरि पनि अब पाट पूर्जा हो त्यो, तपाईँहरूको सवार गाडीको पाट पूर्जा हो, त्यो पाट पूर्जा चाहिँ खिया नलागे नलागे चाहिँ बल्टु कस्नु होला।
तर केही व्यक्ति बेगर जुन अहिले जितेर आएका छन् राजसभाबाट, त्यस जनताहरूले व्यक्ति हेरेनन्, घन्टी चिन्ह मात्रै हेरे, यी आलाकाँचाहरू छन्, यिनीहरूले देश बनाउँदैनन् भनिरहेका छन् नि। अहिले जनताहरू फेरि भट्टी पसलमा, चिया पसलमा, बाटोतिर यो छलफल गरिरहेको सुनिन्छ।
यसो हेर्नुहोस् त, म तपाईँलाई एउटा कुरा भनौँ है, एक वर्षमा 365 दिन हुन्छ होइन त, हो नि। अनि बिहान तपाईँले भात पकाएर खानुभयो, अनि 365 दिनलाई अहिले भात पकाएर राख्यो भने के हुन्छ? काँचो चामल चाहिन्छ, त्यसलाई पकाउनु पर्छ नि, हो कि होइन? त्यो पकाउने काम त क्या बालेन शाह रवि ओली उनीहरूले गर्लान् नि त, पकाउनु पर्यो नि, पकाउनु परेन हो। त्यो काँचोलाई त पाको बनाउनु पर्यो नि, बनाउने हिम्मत राख्नु पर्यो, बनाउनु पर्छ। सुझाव कोसँग लिने भन्ने त्यो पनि ज्ञान हुनुपर्छ, त्यो भएन भने त फेल हुन्छ फेरि।
काँचो माटोलाई आकार दिनु पर्यो, मूर्तिहरू बनाउनु पर्यो।
दिनुपर्छ हो। त्यो मुछेको माटो कुमालेले के बनाउँछ? दियो बनाउँछ, खोतली बनाउँछ, हाँडी बनाउँछ, गाग्रो बनाउँछ, जे बनायो त्यही बन्छ हो। त्यो बनाउने बुद्धि त हुनु पर्यो नि त। अनि बुद्धि दिने मान्छे चाहिँ चाहिन्छ है। रविलाई अहिले बालेनलाई त्यसरी सल्लाह दिन सक्ने तीक्ष्ण बुद्धि भए मान्छेको त आवश्यक छ। उहाँहरूले त्यो आवश्यकता परिपूर्ति गर्नलाई कस्तो मान्छे राख्नुहुन्छ, कस्तो मान्छे छान्नुहुन्छ। उही यहाँ अहिले कुरो के छ भन्नलाई भने अनुहार हेर्ने, सुटबुट हेर्ने हो, कसको रवाफ हेर्ने, त्यसो गरेर चल्ने कुरा भयो भने चल्दैन। सम्झिनुपर्छ। अहिले यहाँ पृथ्वी पथ, पृथ्वी पथ भनेको नि पृथ्वीनारायण शाहले विषय नगर्चीको सल्लाह लिएको कुराहरूलाई हेक्का राख्नुपर्छ।
त्यसो यसरी बुझ्दा भयो।
हो, त्यसो भयो भने सफलता भइहाल्छ नि, केही कुरो छैन।
यसरी भन्दा भयो त्यसो भए विगतका काङ्ग्रेस, एमाले, माओवादीका बाहरूभन्दा यी रासोपाका ब्रोहरूले नि देश राम्रो पक्षमा लान्छन्।
अब यो लान्छन् भन्ने कुराहरू त कन्फर्म भन्न मिल्दैन, म ढुक्क हुनु पर्यो नि त्यसो भन्नलाई। तर कसो छ भन्नलाई जानकारी त मलाई छैन, तर लाग्छ अहिले पहिलाको जस्तो भ्रष्टाचारमा देश डुबाउने कार्य चाहिँ पक्कै हुँदैन भन्ने चाहिँ मलाई विश्वास चाहिँ लाग्छ, मेरो आत्माले विश्वास गर्छ, कुरा त्यति हो।
हस् सर, यहाँको महत्त्वपूर्ण समाज र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद मलाई पनि मेरो कुरा राख्न दिनुभएकोमा। वीर गोर्खाली अनलाइन टेलिभिजन परिवार लगायत यहाँलाई धन्यवाद, नमस्कार। दर्शकहरूलाई पनि मैले मेरो आफ्नो व्यक्तिगत कुरा राखेको हो, राष्ट्रको हित होस् भनेर। यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्छु। नमस्कार, धन्यवाद।